न्यायाधीशहरुलाई सरकारले दबाब दिएको बारे संसदीय समितिमा छलफल। राष्ट्र बैंकका 18 कार्यकारी निर्देशकलाई अर्थमन्त्रीका प्रश्नै प्रश्न।
ईपीएस भाषा परीक्षाका लागि 68,000 बढी आवेदन, आज अन्तिम दिन, दशैं अघि नै भाषा परीक्षाको सम्भावना।
नेपालगंजमा इटाभट्टाको पर्खाल भत्कँदा दुई मजदुरको ज्यान गयो। मकवानपुरमा तरकारी बोकेको ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु।
अमेरिका र इरान बीचको सम्भावित सम्झौताका लागि मस्यौदाहरू तयार भएको दावी। स्पेसएक्स रकेटको एउटा टुक्रा चन्द्रमामा ठोकिँदै।
र नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले वुमन्स एसिया कप खेल्ने।
सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। समाचार अब विस्तारमा। सर्वोच्च अदालतका 3 न्यायाधीशबारे 3 अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाले जारी गरेको संयुक्त विज्ञप्तिप्रति प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले चासो व्यक्त गरेको छ। समितिले उक्त विषयमा आज औपचारिक छलफल पनि गरेको छ। बैठकको सुरुवात गर्दै समिति सभापति समीक्षा बास्कोटाले संविधानको भाग 11 मा न्यायपालिका सम्बन्धी व्यवस्था उल्लेख भएको स्मरण गराउँदै नेपाल स्वतन्त्र न्यायपालिका र शक्ति पृथकीकरणको सिद्धान्तप्रति प्रतिबद्ध रहेको बताउनुभयो। समिति सदस्य यज्ञमणि नेउपानेले विभिन्न मुलुकमा गरेका गतिविधिको उदाहरण प्रस्तुत गर्दै नेपालमा प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामाथि प्रश्न उठाउने व्यवहार स्वीकार्य नहुने बताउनुभयो। उहाँले संसदीय सुनवाई प्रक्रियाबारे सुझाव दिन नेपालमै नागरिक समाज र सरोकारवाला निकाय रहेको उल्लेख गर्दै विदेशी संस्थाले हस्तक्षेप गर्न आवश्यक नरहेको पनि धारणा राख्नु भएको छ। Amnesty International, International Commission of the Jurist र ह्युमन राइट्स वाचले विज्ञप्ति निकालेर सर्वोच्च अदालतका 3 जना न्यायाधीशलाई राजीनामा दिन दबाब दिएको र राजीनामा नदिए महाअभियोग लगाउने चेतावनी दिएको भनेर संयुक्त विज्ञप्ति निकालेका थिए। उक्त विज्ञप्ति विरुद्ध रासोपा सांसद यज्ञमणि नेउपानेले कानून न्याय तथा मानवाधिकार समितिमा निवेदन दर्ता गर्दै छलफलको माग गर्नुभएको थियो। सोही मागका आधारमा आज समितिले छलफल आयोजना गरेको हो। छलफलका क्रममा वरिष्ठ अधिवक्ता डाक्टर विपिन अधिकारीले अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाले सर्वोच्च अदालतको 3 न्यायाधीशमाथि महाअभियोग लगाउने तयारी भन्ने विज्ञप्ति के आधारमा लेखिएको हो सो कुरा खुलाउनु पर्ने बताउनुभयो। विभिन्न स्रोतबाट पुष्टि नभई त्यस्तो खालको विज्ञप्ति जारी गर्न नहुने अधिकारीको भनाइ छ। तथ्यहरू भए यसबारे थप छलफल गर्न सकिने पनि बताउनुभयो। केही दिन अघि मात्र अन्तर्राष्ट्रिय संस्थाहरूले सरकारले सर्वोच्च अदालतका न्यायाधीशलाई राजीनामा दिन बाध्य पारेको भन्दै स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप भएको आरोप लगाएको थियो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र बैंकका 18 जना कार्यकारी निर्देशकलाई बोलाएर अर्थतन्त्रका पछिल्ला विभिन्न समस्याबारे जिज्ञासा राख्नु भएको छ। अर्थतन्त्र सुधारमा राष्ट्र बैंकको भूमिकाको विषयमा आयोजना गरिएको छलफलमा वाग्लेले सरकारको आर्थिक सुधार र संरचनागत रूपान्तरणको रोड म्यापमा राष्ट्र बैंकले आफ्नो भूमिका कसरी पुनर्भाषित गर्छ भनेर सोध्नु भएको थियो। निजी क्षेत्र अहिले नवीन अवसरसँगै बढी आत्मविश्वास खोजिरहेको र उनीहरूलाई सहुलियत मात्र नभई स्पष्ट नीति, स्थिर नियम, छिटो निर्णय र विश्वसनीय कार्यान्वयन चाहिएको उहाँले बताउनुभयो। सरकारले घोषणा गरेका आर्थिक सुधारहरूलाई सफल बनाउन नेपाल राष्ट्र बैंकले अब कुन कुन नीतिगत पहल गर्नुपर्छ भनेर उहाँले कार्यकारी निर्देशकहरूसँग सोध्नु भएको छ। उत्पादनमुखी क्षेत्रमा कर्जा प्रवाह, बैंकिङ प्रणालीमा रहेको अत्याधिक तरलता उत्पादन, उद्योग र रोजगारीमा कसरी रूपान्तरण गर्न सकिने बारे योजना माग्नु भएको थियो। सरकारको तर्फबाट आफ्नो जिम्मेवारी स्पष्ट रूपमा लिएको र सुधारको प्रक्रिया सुरु भइसकेको अर्थमन्त्री वाग्लेको दावी छ। नेपाल राष्ट्र बैंकलाई केवल नियामक संस्थाका रूपमा मात्र होइन, नेपालको आर्थिक रूपान्तरणको सहयात्री र सहनिर्माताका रूपमा हेर्न चाहेको वाग्लेले बताउनुभयो।
रोजगार अनुमति प्रणाली ईपीएस कोरिया भाषा अन्तर्गत आवेदन दिने समय आज सकिँदैछ। ईपीएस अन्तर्गत 2026 का लागि विभिन्न क्षेत्रमा 7,200 कामदारको माग भएकामा वैदेशिक रोजगार विभागको ईपीएस कोरिया शाखाले साउन 11 गतेदेखि आवेदन खुलाएको थियो। यो 9 दिनको अवधिमा हिजो रातिसम्म 68,558 बढीले फारम भरेका छन्। त्यसमध्ये उत्पादन क्षेत्रमा 48,000, कृषि तथा पशुपालन क्षेत्रतर्फ 19,000, बाँकी रहेका सेवा क्षेत्रमा 780 तथा वन पैदावार क्षेत्रमा 778 आवेदन परेको ईपीएस शाखाले जनाएको छ। आज अन्तिम समयसम्म आवेदक संख्या बढेर 75,000को हाराहारीमा पुग्ने अनुमान गरिएको छ। यसअघिको भाषा परीक्षामा 1,60,000 भन्दा बढी नेपालीले आवेदन दिने गरेका थिए। अन्य मुलुकको तुलनामा नेपाली कामदारप्रति कोरिया रोजगारदाताको आकर्षण बढेसँगै जानेको संख्या पनि बढेको छ। भाषा आवेदनकै कारण केही दिन यता राहदानी विभागमा समेत पासपोर्ट बनाउनेको भीड लागेको थियो। आगामी त्रैमासिक माघ सेप्टेम्बरमा आउने भएकाले दशैं अघि वा लगत्तै भाषा परीक्षा हुन सक्ने अनुमान गरिएको छ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 19 भैयापुर स्थित न्यू किसान इटा भट्टामा पर्खल भत्किँदा दुई मजदूरको मृत्यु भएको छ। इटा भट्टाको पर्खल अचानक भत्किँदा 52 वर्षीय वर्षादी लोधको घटनास्थलमा मृत्यु भएको हो भने 45 वर्षीय राम फरेन कोरीको उपचारको क्रममा आज बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक वर्षादी लोधको शव पोस्टमार्टमपछि आफन्तको जिम्मा लगाइएको छ। कोरीको शव भने पोस्टमार्टमको लागि अस्पतालमा राखिएको प्रहरीले जनाएको छ।
मकवानपुरमा तरकारी बोकेको ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, अर्का एकजना गम्भीर घाइते भएका छन्। त्रिभुवन राजपथ अन्तर्गत भीमफेदी गाउँपालिका 2 लिलटारमा मधेस प्रदेश 03002 ख 5095 नम्बरको ट्रक दुर्घटना भएको हो। मृत्यु हुनेमा मकवानपुरको राक्सीराङ गाउँपालिका 9 का 36 वर्षीय अर्जुन कार्की रहेका छन्। चालक राक्सीराङ 9 कै 23 वर्षीय रञ्जित कार्की घाइते भएका छन्। उनको मध्यम अवस्थामा हेटौडामा उपचार भइरहेको छ। वर्षासँगै लागेको बाक्लो हुस्सुका कारण ओह्रालो सड़कमा चिप्लिएर अनियन्त्रित ट्रक सड़कबाट 100 मिटर तल चण्डी खोलामा खसेको मकवानपुर प्रहरीले बताएको छ।
कृषि वन तथा पर्यावरण मन्त्रालयले नेपालको कृषि क्षेत्रलाई आधुनिक, व्यावसायिक, प्रतिस्पर्धी तथा आत्मनिर्भर बनाउने लक्ष्यसहित राष्ट्रिय कृषि नीति 2083 जारी गरेको छ। संघीय शासन प्रणाली अनुरूप तयार गरिएको उक्त नीतिले खाद्य सुरक्षा, खाद्य सम्प्रभुता, कृषकको आय अभिवृद्धि, कृषि उत्पादन वृद्धि, आयात प्रतिस्थापन तथा कृषि निर्यात प्रवर्धनलाई मुख्य प्राथमिकतामा राखेको छ। नीतिका बारे आफ्नो धारणा राख्दै कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले कृषि क्षेत्रका विद्यमान चुनौतीलाई सम्बोधन गर्दै दिगो र उत्पादनमुखी कृषि प्रणाली निर्माण गर्ने उद्देश्यले नीति ल्याइएको बताउनुभयो। नीतिले भूमि खण्डीकरण, बाँझो जमिनको वृद्धि, सिंचाई तथा भण्डारण पूर्वाधारको अभाव, युवा पलायन, जलवायु परिवर्तनको प्रभाव, न्यून उत्पादकत्व तथा बढ्दो आयात निर्भरता जस्ता समस्याको समाधानको लागि स्पष्ट व्यवस्था गरेको छ। नीतिमा आधारभूत खाद्य वस्तुमा आत्मनिर्भरता हासिल गर्ने, कृषि व्यवसायीकरण तथा औद्योगिकरणलाई प्रवर्धन गर्ने, उत्पादनको ब्रान्डिङ गरी अन्तर्राष्ट्रिय बजार विस्तार गरिने उल्लेख छ। जैविक विविधताको संरक्षण गर्ने, वातावरण मैत्री कृषि प्रणाली विकास गर्ने तथा डिजिटल कृषि प्रविधि, स्थानीय ज्ञान र नवप्रवर्धनलाई कृषि विकाससँग जोड्ने व्यवस्था नीतिमा छ। उत्पादन तथा उत्पादकत्व वृद्धि, समावेशी कृषि यान्त्रिकीकरण, भूमि संरक्षण तथा सदुपयोग, कृषि अनुसन्धान तथा प्रविधि विस्तार, न्यूनतम समर्थन मूल्य, कृषि बीमा, सहुलियतपूर्ण कृषि ऋण, खाद्य स्वच्छता तथा पोषण सुरक्षा लगायत विषयलाई नीतिले प्राथमिकतामा राखेको छ। सुनको मूल्य तोलामा आज 4,200 रुपियाँले बढेको छ। नेपाली बजारमा आज सुनको मूल्य बढेर 2,88,000 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। पछिल्लो कारोबार दिन हिजो सुनको मूल्य प्रति तोला 2,83,800 रुपियाँ रहेको थियो। यसैगरी चाँदीको मूल्य प्रति तोला 95 रुपियाँले बढेर 4,475 रुपियाँ पुगेको छ। हिजो चाँदी तोलामा 4,380 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा आज सुनको मूल्य प्रति औंस 4,127 र चाँदीको प्रति औंस 60 अमेरिकी डलरमा कारोबार भइरहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इरान बीचको सम्भावित सम्झौताका लागि मस्यौदाहरू तयार भएका छन्। कतारको परराष्ट्र मन्त्रालयका प्रवक्ताले अमेरिका र इरान बीचको सम्भावित सम्झौताको मस्यौदा परिचालनको चरणमा रहेको र यो अत्यन्तै प्रगतिशील चरणमा पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। यो छोटो अवधिको कूटनीतिक समाधानका लागि भएको स्पष्ट पार्दै मन्त्रालयले अहिले नै प्रत्यक्ष वार्ताबारे ठोस कुरा नभएको तर कतार, ओमान र पाकिस्तानले अमेरिका र इरान बीचको संवादलाई सहज बनाउन प्रयास गरिरहेको बताइएको छ। कतारी अमीर शेख तमिम बिन हमाद अल थानीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग टेलिफोन संवाद गरी सो क्षेत्रमा तनाव घटाउने र दुई देशबीचको मतभेद अन्त्य गर्ने उपायबारे छलफल गर्नुभएको छ। इरानले अमेरिकी नौसेनाद्वारा आफ्नो निर्यात तथा जहाजहरूमाथिको नाकाबन्दीलाई चुपचाप सहेर नबस्ने कडा चेतावनी दिएको छ। इरानका सर्वोच्च नेताका सैन्य सल्लाहकार मोहसेन रेजाईले तोकिएको रूटबाहेक अन्य मार्गबाट हर्मुज स्ट्रेट पार गर्ने कुनै पनि ढुवानी जहाजलाई तेहरानले अनुमति नदिने र अन्य रूटबाट जाने अमेरिकी युद्धपोतलाई निशाना बनाइने चेतावनी दिएका छन्।
र अमेरिकी कम्पनी स्पेस एक्सको रकेटको टुक्रा आज चन्द्रमामा उच्च गतिमा ठोकिने भएको छ। रोइटर्सका अनुसार रकेटको एउटा ठूलो टुक्रा नेपाली समय अनुसार अहिले दिउँसो 12:20 चन्द्रमासँग ठोकिनेछ। वैज्ञानिकहरूका अनुसार यो ठक्करले चन्द्रमाको सतहमा नयाँ खाडल बनाउने र धुलोको ठूलो मुस्लो उडाउनेछ। यसको अध्ययनले भविष्यमा चन्द्र अभियानका लागि महत्वपूर्ण जानकारी दिन सक्ने पनि वैज्ञानिकहरूले बताएका छन्। त्यो टुक्राको तौल करिब 4 टन छ। यो चन्द्रमाको पश्चिमी किनारतर्फ रहेको आइन्स्टाइन क्रेटर क्षेत्रमा प्रति घण्टा करिब 8690 किलोमिटरको गतिमा ठोक्किने अनुमान छ। स्पेस एक्सले यो ठक्कर नियोजित नभएको समेत स्पष्ट पारेको छ। सामान्यतया यस्ता रकेटका चरणहरू आफ्नो काम पूरा गरेपछि पृथ्वीको वायुमण्डलमा प्रवेश गरेर जलेर नष्ट हुने वा समुद्रमा खस्ने गर्छन्। तर चन्द्रमातर्फको यो अभियानका लागि बढी ऊर्जा आवश्यक परेकाले दोस्रो चरण पृथ्वीको कक्षाभन्दा बाहिर अन्तरिक्षमै रहेको थियो। इन्धन पनि सकिसकेको हुँदा त्यसलाई नियन्त्रण गर्न सम्भव नभएको स्पेस एक्सले जनाएको छ।
अब खेल समाचार। छनौट हुन नसके पनि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले वुमन्स एसिया कप खेल्ने भएको छ। क्रिकेट पोर्टल क्रिक इन्फोले जनाए अनुसार एसियाली खेलकुद परिषद एसीसीले Bharat, Pakistan, defending champion Sri Lanka, Bangladesh, Thailand, UAE, Malaysia र नेपाललाई समेट्दै वुमन्स एसिया कप आयोजना गर्न लागेको छ। युएईलाई आयोजक राष्ट्र तोकिएको छ भने प्रतियोगिता अगस्त 28 देखि सेप्टेम्बर 13 सम्म आयोजना हुनेछ। एसियाली क्रिकेटको सर्वोच्च संस्थाबाट अन्तिम स्वीकृति आउन भने बाँकी रहेको क्रिक इन्फोमा उल्लेख गरिएको छ। प्रतियोगिताको सेड्युलसहित एसीसीले 22 जुलाईमा वुमन्स एसिया कपमा सहभागी हुने राष्ट्रलाई पत्राचार गरिसकेको छ, जसमा टिमहरू 24 अगस्तसम्म युएई पुगिसक्नुपर्ने उल्लेख गरिएको छ। एसीसीले वुमन्स एसिया कपबारे आधिकारिक रूपमा केही पनि बताएको छैन। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले पनि यसबारे आधिकारिक रूपमा कुनै जानकारी प्राप्त नभएको बताएका छन्। नेपाली महिला राष्ट्रिय टोलीका कप्तान इन्दु वर्माले पनि नेपालले वुमन्स एसिया कप खेल्न लागेको बारे आफूलाई केही पनि जानकारी नभएको बताउनु भएको छ। इन्दुका अनुसार प्रतियोगिताको तयारी पनि केही गरिएको छैन। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
न्यायाधीशहरुलाई सरकारले दबाब दिएको बारे संसदीय समितिमा छलफल। राष्ट्र बैंकका 18 कार्यकारी निर्देशकलाई अर्थमन्त्रीका प्रश्नै प्रश्न।
ईपीएस भाषा परीक्षाका लागि 68,000 बढी आवेदन, आज अन्तिम दिन, दशैं अघि नै भाषा परीक्षाको सम्भावना।
नेपालगंजमा इटा भट्टाको पर्खाल भत्कँदा 2 मजदूरको ज्यान गयो। मकवानपुरमा तरकारी बोकेको ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु।
अमेरिका र इरानबीच सम्भावित सम्झौताका लागि मस्यौदाहरू तयार भएको दावी। स्पेसएक्स रकेटको एउटा टुक्रा चन्द्रमामा ठोकिँदै।
र छनौट हुन नसके पनि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले वुमन्स एसिया कप खेल्ने।